Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Supported by Kumari Bank, सबैको लागि सधैँको लागि।
नमस्कार। नारी टिभीको नारीज हिरोजको यो दोस्रो सिजनको आखिरी श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हेर्दा हेर्दै यति चाँडो 24 एपिसोड पनि गइसकेछ र 24 एपिसोड गइसक्दाखेरि चाहिँ यति उत्कृष्ट नारीहरूसँग दुई शब्द भए पनि बोल्न पाइयो, उहाँको जीवनको यात्राको बारेमा सुन्न पाइयो, हाँस्न पाइयो, कहिलेकाहीँ रुन पनि पाइयो, तर यो सबैबाट प्रोत्साहन चाहिँ धेरै धेरै पाइयो। मैले पनि, मलाई लाग्छ यहाँहरूले पनि। अब हाम्रो आखिरी एपिसोड सिजन 2 कोमा हामीले यस्तो एउटा नारी हिरो लिएर आएको छौँ जसले चाहिँ मलाई लाग्छ यहाँहरूको पनि मन पनि छुनेछ, आत्मै छुनेछ जस्तो लाग्छ। हाम्रो परिवारमा इष्टमित्रमा कोही अलिकति बिग्रेको होइन, अरूभन्दा फरक भयो भने हामीले कहिलेकाहीँ पन्छाउँछौँ नि। मैले नै देखेको छु कति परिवारमा बच्चाहरूलाई, वृद्धहरूलाई अलिकति मानसिक सन्तुलता नहुँदाखेरि पन्छाएको। एकदम एक्सट्रिम केसेसमा त कतिजनाले परिवारलाई लगेर बाटोमा छोडेको पनि हुन्छ, आफ्नै रगत आफ्नै मासुलाई पनि। अब हाम्रो देशको संरचना त्यही हो, त्यस्तो मान्छेहरूलाई हेर्ने हाम्रो नेपाल सरकारसँग, हाम्रो समाजसँग पनि संरचना छैन। तर एउटा यस्तो नारी हिरो हुनुहुन्छ जसले चाहिँ कोहीले नहेर्ने मान्छेलाई म हेर्छु नि त, उत्कृष्ट घर नहोला, कोठा नहोला, त्यस्तो मिठो खाना नहोला, तर माया चाहिँ जति मैले दिन्छु त्यो अरूले दिन सक्दैन होला भन्ने त्यो एउटा मनोबल लिएर आज हाम्रो नारी हिरो अगाडि बढ्नु भएको छ। So I am truly honoured, truly privileged हाम्रो यो सिजनको अन्तिम एपिसोडमा यस्तो नारी हिरो लिएर आएको छौँ जसले चाहिँ नारी भनेको आमा भन्छौँ नि, आफ्नो कोखबाट जन्मेको बच्चाहरूलाई मात्र होइन, जसको कोखबाट जन्मे पनि म हेर्नु छु नि, कोहीले नहेर्ने भन्ने त्यस्तो नारी हिरो आज हामीसँग छ। नेहा पोखरेलजी नमस्कार, thank you so much यहाँहरू आइदिनु भयो। यहाँ आएर चाहिँ यो हाम्रो लास्ट एपिसोडमा दुई शब्द बोलेर यहाँको जीवन यात्राको बारेमा मलाई लाग्छ मेरो यो पुरा सिजनलाई एउटा पूर्णता दिने होला।
हजुर।
अब सुरुवातबाटै गरौँ न, यहाँको जन्म, परिवार, बाल्यकालबाट गरौँ न।
सर्वप्रथम त म हजुरलाई एकदम धेरै thank you भन्छु। मेरो सौभाग्य हो हजुरसँग आज म यहाँ बसेर कुरा गर्न पाउनु।
ओ प्लिज, सौभाग्य सबै मेरै हो।
Thank you. म चाहिँ लुबु हो, मेरो पुर्खौली चाहिँ लुबु लामाटार, अनि म हुर्किया चाहिँ इन्द्रचोकमा।
ए जन्म नै इन्द्रचोकमा भएको कि?
हजुर, इन्द्रचोकमा होइन।
ओके,
अनि काठमाडौँबाट लुबु पहिला म बच्चा हुँदा चाहिँ लुबु गाउँ जस्तो थियो, अब अहिले चाहिँ लुबु भन्दा तिमी सहरकै रहेछौ भन्नुभयो होइन। तर इन्द्रचोकमा हुर्किएको मान्छेको लागि चाहिँ लुबु साँच्चीकै गाउँ नै थियो त्यतिखेर होइन।
गाउँ नै, हो।
अहिले जस्तो गाडी धेरै बाक्लो चल्थेन, बाटोहरू कच्चा थियो, त्यस्तो थियो। अनि म चाहिँ इन्द्रचोकमा कालो भैरव होइन, आकाश भैरव, त्यो भगवान्कै बिचमा हुर्केर होला होइन, मलाई केही कुराहरू चाहिँ ईश्वरीय आशीर्वाद भएर चाहिँ मैले सुकर्म गर्न पाएँ कि जस्तो चाहिँ मलाई लाग्छ।
कस्तो कस्तो सुन्दर सोच त्यो चाहिँ। अनि बाल्यकालमा स्कुल के भयो? दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
मेरो चारजना दिदी बहिनी, अनि मेरो दुईवटा दिदी दाई, अनि त्यसपछि हामी दुईवटा दिदी बहिनी छौँ। एकदमै प्लेजर फिल हुन्छ मलाई फ्यामिलीको कुरा गर्दा चाहिँ, किनभने सबैले मलाई सपोर्ट गर्नुहुन्छ। अनि मेरो ब्याकग्राउन्ड चाहिँ मेरो मम्मी एकदमै काइन्ड हार्टेड सोसल वर्कर नै हुनुहुन्छ।
ओके।
अनि मेरो बचपना भन्नुपर्दा चाहिँ म र जब मेरो बहिनीहरू थियो दिदी दाइ दिदीहरू चाहिँ हाम्रो एज ग्याप भएर होइन, उहाँहरू दिदीहरूको बिहा भइसकेको थियो।
ए
अनि हामी हुर्किँदा चाहिँ म र मेरो बहिनी मात्रै हो कि भनेर चाहिँ हुर्काएका थियौँ। मेरो सानैमा बुवा बित्स्यो। मैले बुवाको अनुहार त्यति मलाई याद छैन। मलाई साउन्ड कता कता अलिकति नाके नाके खालको स्वर होइन, त्यस्तो हुँदा चाहिँ मेरो बुवाको साउन्ड हो कि जस्तो लाग्छ। म एकदम मिस गर्छु मेरो बुवालाई। अनि सबै फ्यामिली के अब जब दिदीहरू दाई हामी सबै बस्छ अनि मम्मी बस्दा चाहिँ मलाई मेरो मम्मीको एकदम माया लाग्छ, किनकि एकजना छैन जो चाहिँ मेरो मम्मीको एकदमै घनिष्ठ साथी हुन सक्थ्यो होइन।
हो।
अब हामी त मम्मीले हामीलाई बुवाको नि माया दिनुभयो, मम्मीको नि माया दिनुभयो, तर मम्मीलाई माया दिने मान्छे चाहिँ वास्तवमा माया दिने मान्छे चाहिँ कोही भएन जस्तो लाग्छ कि।
हो।
अनि मेरो स्कुल म धेरै स्कुल मेरो चेन्ज भयो। म 8 क्लासदेखि चाहिँ मैले चाहिँ सोसल वर्क नै सुरु भएको जस्तो भयो, त्यो कारणले मैले प्राइभेटली पढेँ। अनि त्यसपछि ब्लुबर्ड अहिले अर्को कलेज भएको छ, त्यतिखेर सिपिएस कलेज थियो, अनि कलेजबाट चाहिँ मैले ब्याचलर गरेँ। त्यसपछि मास्टर्स चाहिँ मेरो बिचमा रोकियो, किनभने नेपाली स्नेही काख स्टार्ट भएपछि पढाइ सँगसँगै मैले लगिरहेको थिएँ नेपाली स्नेही काखलाई, मोडलिङलाई होइन, अनि ड्रामालाई सँगसँगै लगिरहेको थिएँ। जब एउटा बच्चा जन्मियो नेपाली स्नेही काखबाट चाहिँ, त्यसपछि चाहिँ मैले सबै कुरा छोडेर बच्चालाई हेर्नु पऱ्यो कि। अनि त्यही भएर अहिले चाहिँ मास्टर्स अब चाहिँ सुरु गर्छु। म सुत्केरी उत्रिया जस्तो भएको छ कि मलाई।
ओहो, यति पछि चाहिँ होइन।
हो हजुर
अब यो कस्तो सरल किसिमले भनिदिनु भयो होइन, सोसल वर्क पनि गर्थेँ पढ्थेँ पनि यो भनेर।
हजुर हजुर
अब हामी जस्तो सर्वसाधारण त पढ्दा नै कसरी सिक्दाउने होला यो पढाइ नै भन्ने लाग्छ। स्कुलमा होस्, +2 होस्, कलेज होस्, त्यो नै हाम्रो जिन्दगीको पूर्णता नै त्यही पढाइले दिन्छ। तर यहाँले चाहिँ एकदम होइन कलिलो उमेरदेखि नै पढाइ त छँदैछ, तर केही सोसल वर्क पनि गरौँ, त्यो सोच कहाँबाट आयो हजुरलाई?
हजुर। मैले सोसल वर्क नै गरिनँ। मलाई अहिले पनि लाग्छ कसैले मलाई सोसल वर्कर भन्दा मलाई भारी फिल हुन्छ, म एकदमै काम नपाएको बेकामे जस्तो फिल हुन्छ कि मलाई। किनभने मैले जब उहाँलाई त्यो मैले स्टार्ट गरेको थिएँ, हिलोको पानी खाइराख्नु भएको थियो कि त्यो ढल हुन्छ नि, अनि एउटा पानी किनेर दिँदाखेरि चाहिँ मलाई के भयो भने यस्तो मान्छे पनि हाम्रो समाजमा हुन्छ। मैले चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ मैले कहिले दुःख नपाएको, एक छाक खानालाई मलाई कहिले पनि गाह्रो नभएको, कतिवटा कुरा गर्दा चाहिँ सोसल वर्करहरूले कति दुःख पाउनु भएको स्टोरीहरू सुन्छु मैले होइन। अनि एउटा टर्निङ पोइन्टमा चाहिँ क्लिक भएर सोसल वर्क गरेको त्यो सुन्छु, ला मेरो त त्यो पोइन्टै छैन, म त हुर्केकै थिइनँ सोसल। जब मैले सोसल वर्क चाहिँ मैले हो भनेर उहाँलाई मैले पानी किनिदिएँ, अनि उहाँ नोटिस हुनुभयो। त्यसपछि चाहिँ के भयो भने उहाँको आवरण चाहिँ यस्तो डरलाग्दो थियो कि बाक्लो मैलो जिङडिङ्ग कपाल, अनि एकदमै लगभग उहाँको 35-30वटा पेन्ट चाहिँ उहाँको त्यो सोल्डरमा थियो होला। अनि डरलाग्दो हुनुहुन्थ्यो उहाँ। अनि मैले चाहिँ त्यो हिलो पानी खाएको देखेर चाहिँ होइन यो त अनहाइजेनिक पानी हो, टिनेजर्स टाइम होइन, त्यो hygienic unhygienic पढाइमा पनि हामीले त्यही पढिरहेकै हुन्छौँ नि त।
No, yes.
अनि मैले पानी किनेर दिँदा चाहिँ उहाँले मलाई हार्म गर्नु भएन कि, पानी लिएर कुल्ल गरेर फ्याल्नुभयो, पानी खानुभयो, अनि के जुङ्गा यस्तो मिलाउनु भयो क्या उहाँले होइन।
ओ ल,
अनि मलाई क्लिक भयो, उहाँ जस्तो मान्छे पनि हाम्रो समाजमा हुनुहुन्छ, हाम्रो वरिपरि हुनुहुन्छ भन्ने भयो। अनि मैले कहिले चक्लेट कहिले बिस्किट दिन्थेँ उहाँलाई। अनि एक दिन म लाइक 13-14 त्यस्तो थिएँ, म किशोरी पनि अझै स्टार्ट थियो कि मेरो।
यहाँको उमेर कति थियो होला त्यो बेलामा? ओ my God.
अनि त्यतिखेर मैले चक्लेट बिस्किट दिन्थेँ। अनि म अलिक फुडी फुडी खालको, अलिक मिठो मिठो खानुपर्ने खालको, घरमा पनि मिठो बनाएन भने मेरो खाँदै नखाने हुन्छ नि, मम्मीलाई कसरी खुवाउने होला भन्ने त्यो मम्मीहरूलाई पिर हुने खालको किड्स थिएँ मम्मीको होइन। अनि त्यो भएको कारणले चाहिँ मलाई उहाँलाई सोध्न मन लाग्यो के खान मन लाग्छ भने, उहाँले मैले सोद्धाखेरि के खान मन लाग्छ तपाईँलाई भन्दा भात भन्नुभयो कि। कस्तो मलाई हुन्छ नि छाँगाबाट खस्या जस्तो, भात पनि खान पाएको छैन मान्छेले। अनि मैले धेरै उहाँलाई चाहिँ नोटिस गरिरहेको मान्छे जसलाई मैले चक्लेट बिस्किट दिन्थेँ, उहाँले त भातै खान नपाएको मान्छे हुनुहुँदो रहेछ। म घरमा गएँ, घरमा एकजना काम गर्ने सहयोगी पनि हुनुहुन्थ्यो, तर पनि मैले आफैले खाना बनाएर गेडागुडी भिजाएको रहेछ त्यो पकाएर होइन, अनि भुजा बनाएर चाहिँ मैले लिएर गएँ बाटोमै। अनि मैले खाना दिँदा त्यहाँ वरिपरिको मान्छे सबै छक्क परेर मलाई हेरिराख्नु भएको थियो कि। अनि उहाँले चाहिँ त्यो हात धुन नजान्ने कि त्यही फोहोर हातले खाना थाल्नुभयो। अनि मैले उहाँको हात समातेर हात धोइदिँदा चाहिँ उहाँको टियर्स के त्यो रुनुभयो उहाँ। मलाई नि छोयो त्यो आँसुले। अनि अब म यो मान्छेलाई बाटोमा बस्न दिन्न, भनेर चाहिँ उहाँलाई रेस्क्यु गर्छु अब भन्ने सोचेँ। सोचिसकेपछि पनि एकदम धेरै गाह्रो चाहिँ कहाँ भयो भने हस्पिटलहरू जुन पाटन हस्पिटल मानसिक अस्पताल त्यहाँ जाँदा भिजिटर बस्नुपर्छ, धेरैवटा हस्पिटल पुग्दाखेरि पनि भिजिटर, मेरो त पढ्नु पर्यो, मैले सकिनँ त्यतिखेर होइन।
हो।
अनि मैले मेरो दिदीसँग सल्लाह मागेँ। अनि त्यो सल्लाहमा चाहिँ एकचोटि हाम्रो पार्टी थियो, हामी फ्यामिली नै पार्टी गएको थियौँ। ल पासालाई त खाना खानै दिन पाएन। अनि त्यतिखेर अब बचपना भएर सजिलो प्लास्टिकहरू लिएर आएर प्लास्टिकमै खानाहरू प्याक गरेर चाहिँ मैले लगाएको थिएँ। त्यतिखेर खुर्सानी खोइ त अनि उहाँले होइन, खुर्सानी खोइ त अनि सो स्विट।
ए अँ अँ।
अनि त्यो त खानाको भयो। उहाँको एउटा दृश्य कस्तो थियो नि, हामी ठुलो बेडमा निन्द्रा लाग्दैन हामीलाई, उहाँ चाहिँ यसरी सुत्नुहुन्थ्यो कि त्यो बेन्ड भएर कि सुत्नु, त्यसरी सुत्नु भए देखेर मलाई झन् गाह्रो भयो। अब त म उहाँलाई बस्नै दिन्न बाटोमा। अनि मेरो दिदीलाई मलाई निन्द्रै लाग्दैन, उहाँलाई मैले त्यो बाटोमा छोडेर आउँदा निन्द्रा लाग्दैन भन्यो भने त्यसो भए केही गरौँला भनेपछि चाहिँ एज अ हस्टेल तिमीले पैसा तिरेर चाहिँ राख्न मिल्छ भन्नुभयो मेरो दिदीले।
अँ
अनि त्यसपछि च्यालेन्ज मलाई त्यहाँ भयो कि मलाई फ्यामिलीलाई भनौँ भने कसैले पनि त्यहाँ बच्चै छ पढ, खालि पढ मात्रै सुन्न पर्ने कि त्यो टाइममा चाहिँ होइन।
अँ हो।
त्यो यताउता आफ्नो होइन पढाइ छोडेर कता ए तिमीले पढाएको छैन बिग्रियो यस्तो सुन्न पर्ने नि त। अनि मैले उहाँलाई चाहिँ जसरी नै रेस्क्यु गर्ने सोचिसकेँ, साथीहरूसँग कुरा गरेँ, सबै साथीहरू तर्किने त्यतिखेर। अनि अब चाहिँ गर्ने हस्टेलै जस्तो भए पनि राख्ने भनेर भइसकेपछि के चाहियो पैसा। अब जेम्स स्कुलमा म चाहिँ पूर्णचण्डी स्कुलमा चाहिँ पार्ट टाइम मैले डान्स सिकाउँथेँ। अनि त्यहाँको सबै सर्टिफिकेटहरू हजुर, त्यो चाहिँ मैले चान्स पाएको कि म कस्तो हो नि साथीहरूसँग डान्स सिकाउँदा सिकाउँदै ल आउन त सिकाइदेऊ तिम्रो फ्री टाइममा भन्छ भएर मेनका दिजु होइसिन्थ्यो, आफन्तै भइसक्यो भएर चाहिँ मैले त्यहाँ काम गरेँ।
त्यो उमेरमै? ओके।
मैले के भने मलाई यहाँ काम गरेको केही सर्टिफिकेट दिन मिल्छ भने दिन मिल्छ, ल ओके भनेर जेम्समा गएँ। अनि जेम्समा कस्तो हो भने बच्चै होइन, उहाँहरूले हेर्दा त किड्स होइन, अब उहाँले मलाई चाहिँ हेर्सिँदो रहेछ अनि चुप लाग्सिँदो रहेछ।
त्यही त हो।
अनि म चाहिँ रिसेप्सनमा जाने सुत्ने अनि स्कुल छुट्टी भएपछि आउने, त्यो एकदम लङ टाइम भयो कि त्यो।
अँ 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 अँ
अनि उहाँलाई माया लाग्यो कि के भयो थाहा छैन, उसलाई माथि बोलाऊ भन्छ, तिमी सानो छौ अहिले होइन, अलि ठुलो भएपछि म तिमीलाई राख्छु भने म डान्स गर्न सक्छु देखाउँ। अनि त्यो जोस देखेर होला उहाँले असिस्टेन्ट डान्सरमा चाहिँ मलाई हायर गर्छ्यो।
अँ ओके
अनि त्यतिखेर मेरो 4000 तलब थियो।
ओके।
मलाई 4000 भन्दा नि अझै मलाई पसिनै आउँछ होला होइन, त्यति पैसा भने केही नै पूर्णचण्डी स्कुल जेम्स मलाई अब केही न केही प्लस पोइन्ट भयो।
अँ
अनि सबै साथीहरूसँग कुरा गरेर उहाँलाई चाहिँ रेस्क्यु गर्ने भन्दा मलाई एकजना दाइले के भन्नुभयो भने यसरी रेस्क्यु गर्न मिल्दैन होइन, तिमीलाई किडनी बेच्ने के बेच्ने भन्न सक्छ, तिमीले चाहिँ उहाँलाई रेस्क्यु गर्नको लागि केही एउटा संस्था चाहिन्छ भनिसकेपछि चाहिँ हामीले नेपाली स्नेही काखलाई चाहिँ होइन हामीले एज अ ऊ जस्तो थियो कि हाम्रो साथीहरू ग्रुपमा चाहिँ क्लब जस्तो थियो, त्यसलाई चाहिँ युज गरेर त्योबाट चाहिँ हामीले रेस्क्यु गऱ्यौँ उहाँलाई।
अँ हो। अँ अँ
अनि उहाँलाई रेस्क्यु गरेपछि यति धेरै नोटिसहरू भयो कि हामीलाई बालुवाटारमा अर्धनग्न महिला कालो भैरव बाबा हामी त्यहीँ हुर्क्या भएर दर्शन गर्न जाऊँ न भन्ने हुन्छ नि त, त्यो मनमा बस्नु भएको भगवान्।
हो।
अनि म कालो भैरव ड्रामा सिद्धिएर म कालो भैरव दर्शन गर्न जाँदा चाहिँ नाङ्गै महिला एउटा धागो पनि छैन, उहाँले चाहिँ आफ्नो मैलो माडेर खानुहुन्थ्यो, जिङरिङ्ग कपाल, त्यो मसँग अहिले पनि तस्बिर छ कि नाङ्गै हुनुहुन्थ्यो।
हो। अँ।
अनि त्यो फोहोरको थुप्रोमा म एकछिन त म पज भएँ, तुरुन्तै मैले के पनि सोच्न सकिनँ। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने यो अङ्ग ढाक्नुपर्छ भनेर मैले फोहोरको थुप्रो खोज्दा चाहिँ दिसा पिसाबले लतपत सुरुवाल कुर्तामा लाउने सुरुवाल र साडीमा लाउने चोलो भेटाएँ, त्यही भए पनि लगाइदिएर अनि साथीहरू सबैलाई बोलाएर उहाँलाई रेस्क्यु गर्यो। अनि धेरै रेस्क्युहरू भयो त्यसपछि त होइन, अहिले हामीले अनगिन्ती रेस्क्युहरू गरिसक्यौँ। कोही कुकुरको मासु खाइराख्नु भएको होइन, कोही चाहिँ शरीर पुरै कुहिराख्नु भएको, अब कोही चाहिँ नामै भन्न नसक्ने महिला प्रेग्नेन्ट भइराख्नु भएको हो। यस्तो यस्तो गरेर चाहिँ अहिले हामीसँग 100 जना जस्तो हुनुहुन्छ नेपाली स्नेह काखमा। अब सुरु भयो त्यसपछि।
मैले चाहिँ होइन सबैजनालाई के भन्न चाहन्छु भने एउटा चाहिँ एक किसिमले हेर्दाखेरि सर्वसम्पन्न परिवारकै छोरी होइन, यो होइन कि मलाई नै दुःख परेको थियो त्यही भएर म चाहिँ उ भएँ, होइन, पढेर उ गरेर भएको भए परिवारले सपोर्ट गरेर होइन, ब्याङ्कर, डक्टर, इन्जिनियर के बन्ने हो छोरी ल भन भनेर त्यस्तो माया पाएको, सबै चिज भएको।
हजुर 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 हजुर
दोस्रो, यो उमेर पुगिसकेपछि, यो शिक्षा भइसकेपछि, यो ज्ञान भयो, यो ट्रेनिङ भयो, अनि पछि म यो गर्छु भन्ने धेरैजना छन्, उहाँलाई हेरौँ।
एकदम।
त्यसै हामीले नारी हिरो भनेको होइन कि 13-14 वर्षको उमेरमा कसै अरूको दुःख देखेर होइन, यो दुःख म सहनु सक्दिनँ भनेर पार्टीबाट प्लास्टिकमा खाना ल्याइदिने हो या घरमा आफै पकाएर ल्याइदिने हो, त्यसरी सुरु भएको यो सोचले आज 100जना नेपालको छोराछोरी जो चाहिँ नेपाल आमाले बाहेक अरू कोहीले पनि उहाँलाई मान्छे नगर्ने, म उहाँ त्यसो होइन, उहाँहरूलाई को विचार गर्दाखेरि उहाँहरू पनि जन्म भयो होला, आमा बाउ कस्तो खुसी भयो होला उहाँको जन्म हुँदाखेरि होइन, बाल्यकालमा खेले होला, उ गरे होला, के के भएर उहाँ चाहिँ उहाँहरू त्यो मोडमा पुग्यो होला, जबकि यहाँ नभएको भए के हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ।
Thank you. हजुर हजुर हजुर। हामीले सुरु गर्दाखेरि मलाई नै मेन्टली डिसअर्डर भन्थ्यो। अझ त्यतिखेर खरो भाषामा भन्नुपर्दा चाहिँ पागल हो यो, होइन, त्यस्तो हुन्थ्यो। किनभने अझै मैले फर्स्ट टाइम देख्नु भएको त पुरुष हुनुहुन्थ्यो होइन।
हो।
अब कति साथीहरूले त मलाई होइन पुलिङ गर्नको लागि यो त मेन्टली डिसअर्डर मान्छे मनपर्छ होला, यस्तो खालको फोहोरी केटा मनपर्छ, त्यस्तो पनि आउँथ्यो कि कुराहरू। तर कहिले त्यस्तो होइन, आजसम्म पनि बोयफ्रेन्ड नबनाएको मान्छे, सोचै त्यस्तो नभएको होइन। तर त्यो सुन्दाखेरि पनि मलाई कहिले पनि त्यो भएन कि त्यो मेरो दाई हो, भाइ हो होइन, उहाँलाई चाहिँ मैले राम्रो बनाउनु पर्छ। उहाँ अहिले एकदम राम्रो हुनुहुन्छ। हामीसँग एकदमै धेरै सक्सेस स्टोरीहरू छ, जो चाहिँ कोही अस्ट्रेलिया पुग्नु भएको छ। अस्ति भर्खर एउटा छोरालाई दुबई पठायौँ होइन, उहाँहरूले गरेर खाइराख्नु भएको छ।
ओहो।
नाङ्गै एउटा महिला नाङ्गै, त्यसमाथि मिन्सुरेसन भइराख्नु भएको महिलालाई हामीले लिएर आएर निको पारेर अहिले उहाँले ब्यागहरू बुन्नुहुन्छ कि।
आहा।
हजुर, त्यहाँ भिजिट गर्न गएछ भने उसले ब्याग बुनिरहेको हुन्छ। अनि के बन्ने सपना छ भने बिजनेस वुमन बन्छु ब्याग बेचेर भन्छ कि उसले। हो, त्यस्तो स्टोरीहरू छ हामीसँग। कैयौँ किताबहरू नपढिकन जीवन पढ्न पाएको छु।
कस्तो मिठो, किताबहरू नपढिकन जीवन पढ्न पाएको छ, त्यो पनि आफ्नो मात्रै होइन, अरू कतिजनाको जीवनमा खत्तम भइसकेको जीवनमा पनि नयाँ पाना खोलेर नयाँ एउटा अध्याय लेख्नु पाउनु भएको।
एकदम हजुर हजुर एकदमै प्राउड पनि फिल हुन्छ कहिलेकाहीँ। आमा भन्नुहुन्छ क्या उहाँहरूले। म 18 वर्ष पनि पुगेको थिइनँ होला, एउटा आमाले मलाई आमा भन्नुभयो, मलाई लाज लाग्यो, खिस्याएको जस्तो लाग्यो कि किन मलाई आमा भन्दै हुनुहुन्छ। अनि मैले तपाईँले मलाई जिस्काएको हो, म जिस्किरहेको थिएँ उहाँसँग। म चाहिँ अहिले धेरै यस्तो स्टोरीहरू देखेर चाहिँ केही रिजर्भ भएँ होइन, नभए एकदम चकचके मान्छे म चाहिँ होइन। तपाईँले मलाई जिस्काउनु भयो भनेर भने होइन भन्नुभयो कि। अनि किन भन्दा तपाईँले मलाई जब लिन आउनुभएको थियो सबैलाई ढुङ्गा हानिरहेको मान्छे हो उहाँ, अर्धनग्न, घाँटीमा यत्रो ठुलो गलगाँड थियो होइन, अनि सबैलाई ढुङ्गा हान्नु भएको थियो। मेरो हात चाहिँ एकदम सहज तरिकाले समातेर हामीले रेस्क्यु गरेका थियौँ। उहाँको क्यान्सर थियो, अनि वीर हस्पिटलमा हामीले लिएर जाँदाखेरि चाहिँ उहाँलाई छिट्टै अपरेसन गरेन भने बाँच्नुहुन्न होला उहाँ भन्नुभएको मान्छेलाई हामीले एम्स हस्पिटल, दिल्लीको एम्स हस्पिटलमा लगेर उहाँलाई चाहिँ अपरेसन गरेर अहिले उहाँ त्यहाँको हेड अफ त हुन्छ नि, चाबी लिने मान्छे उहाँ हो।
ओहो। ए।
हजुरले केही लैदिस्यो त्यहाँ उहाँहरूको लागि भने मेरो हातमा हुँदैन, यो तपाईँहरूको लागि ल्या हो, तपाईँहरू आफै खटाएर खानुपर्छ है भनेर चाबी उहाँलाई दिएको छु अहिले उहाँ। अनि उहाँले चाहिँ मलाई आमा भन्नुभयो कि। अनि किन मलाई आमा भन्नुभएको भन्दाखेरि मेरो आमा हुनुहुन्न, मैले दोस्रो जन्म पाएको, तपाईँ मेरो आमा। त्यसपछि सबैले आमा भन्नुहुन्छ। 80 वर्षको आमाले नि आमा भन्नुहुन्छ, 2 वर्षको छोरा छ उसले पनि आमा भन्छ।
पुण्य कमाउनु, माया कमाउनु भनेको यो हो के साँच्ची नै मान्छेले पैसा कमाएर रमाउँछ भने यहाँले जुन आमा भन्ने भन्दाखेरि जुन उज्यालोपन यहाँको अनुहारमा आउँछ, वाह होइन।
हजुर हजुर, बिना प्रसव वेदना एउटा नारी आमा हुनलाई सजिलो छैन होइन। 9 महिना एउटा बेबीलाई चाहिँ पेटमा पालेर उसले हरेक कुराको सहज असहजलाई सहेर जन्म दिएपछि मात्र आमा हुन पाउँछ नि त। म त यशोदा आमा भए हेर्छु।
आहा, कस्तो राम्रो सोच।
अब यो त्यो एकजना पासा भन्नुभयो होइन, उहाँको चाहिँ उहाँ अहिले कहाँ हुनुहुन्छ नि उहाँको?
हजुर, अहिले उहाँ एउटा स्कुलमा चाहिँ काम गर्नुहुन्छ अनि राति चाहिँ मकहाँ आउनुहुन्छ।
ओके।
अनि अहिले त्यो स्कुल चाहिँ बन्द भएर अहिले हामीसँग हुनुहुन्छ।
ए।
उहाँको फ्यामिली चाहिँ भेट्टा छौँ, तर कस्तो रहेछ नि बुवाहरू रोगले बित्नु भएको अनि उहाँको चाहिँ जिब्रो काटिएको छ। त्यसको एउटा छुट्टै कहानी छ भन्नुहुन्छ उहाँले, अहिलेसम्म खुलाउनु भएको छैन, प्रष्ट बोल्नुहुन्न, कहानी चाहिँ यो जिब्रोको भन्नुहुन्छ। अनि हामीले चाहिँ उहाँको दाईहरूसँग कुरा गरेर केही अंश आउँछ भने चाहिँ उहाँलाई
हो।
आफ्नो फ्युचरलाई चाहिँ बाँच्ने राखिदिने कि भन्ने कुरा हामीले प्रोसेस गर्दैछौँ। अनि एउटा कलेजो कुइया हुनुहुन्थ्यो उहाँ त अहिले पनि होइन आमै भनेर मसँग हुनुहुन्छ। अनि स्कुलहरू त्यस्तो भयो भने मैले काम लगाइदिन सक्छु। एउटा कुरा चाहिँ बेलुका मका फर्किने गरे औषधि खानुपर्छ, उहाँको कोही छैन उहाँलाई औषधि खुवाइदिने होइन, त्यो कारणले दिनभरि कतै काम गरेर बेलुका आउने खालको भयो भने उहाँले अहिले पनि काम गर्न सक्नुहुन्छ।
ओके।
अनि कलेजो कुहिएको छोरा हामीले यहीँ पुतली सडकबाट चाहिँ रेस्क्यु गरेर लग्यौँ। यत्रो ठुल्ठुलो खुट्टाहरू सुन्निएको थियो, अनि त्यो खुट्टा सुन्निनु मुख सुन्निनु चाहिँ कलेजो बिग्रिँदाखेरि रहेछ होइन।
बिग्रेको अँ।
अनि हामीले वीर हस्पिटल लग्यौँ अनि उहाँको कलेजो नै ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुराहरू आयो। अनि हामीले सबैसँग 10 रुपियाँ 5 रुपियाँ 10,000 2,000 कलेक्ट गरेर चाहिँ उहाँको उपचार गऱ्यौँ। अनि उहाँको फ्यामिली भेट्यो, हामी जस्तै छोराछोरी हुनुहुँदो रहेछ, लिन आउनुभयो।
ए। अँ।
अनि लिएर अहिले घर जानुभयो। अब म सेकेन्ड म्यारिज गर्छु होला आमा भन्नुहुन्छ क्या।
ए, ओके।
हजुर, एकदम राम्रो जीवन जिउनु भएको छ।
अँ,
म त्यहीँ आएर सेवा गरेर बस्न पनि चाहन्छु भने होइन अर्को एउटाले ठाउँ पाउँछ नि त भनेर चाहिँ मैले उहाँलाई घरमै आफ्नै गरेर खाइराख्नु भएको छ।
पाउँछ हो। अँ।
त्यस्तो धेरै स्टोरी छ, 100वटा भइसक्यो होला स्टोरी हाम्रो।
अनि यो जब चाहिँ परिवार भेटियो भन्नुभयो नि, दुई चार उसमा परिवार भेटियो, अनि उहाँहरूले के भन्नुहुन्छ त?
हजुर
यहाँले त सोध्नु होला नि के गरेको यो यहाँको बुवालाई, दाइलाई, भाइलाई, आमालाई, बहिनीलाई यसरी होइन छोडेर यो के भन्नुहुन्छ उहाँहरूले?
हजुर, जसलाई भेटेका छौँ हराएको केसहरू छ, जसलाई भेटेका छौँ रक्सी खाएर बिग्रेर मेन्टली डिसअर्डर हुनुभएको केस छ, जसको भेटेका छैनौँ त्यसको कथै थाहा छैन होइन।
थाहा छैन।
जसलाई भेटेका छौँ उहाँहरूले कसैले चाहिँ लान नमानी नमानी धेरै काउन्सिलिङ गरेर पठाएछौँ हामीले होइन। उसलाई हामीले सकेर घर जग्गा बेचेर उपचार गरेर नसकेको हो, यहाँ राम्ररी बसिरहेछ, यहीँ बस्न दिनु न भने हामीले चाहिँ फ्यामिली भइन्जेल चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ फ्यामिलीको हो होइन।
हो।
त्यसपछि चाहिँ आफ्नो आफन्त, त्यसपछि कोही छैन भने चाहिँ संस्था हो। हामीले संस्थामा राख्ने रहर गर्नु हुँदैन। उहाँले केही न केही काम गरेर खान सक्नुहुन्छ, उहाँलाई घर पठाउनुपर्छ भनेर हामीले धेरै काउन्सिलिङ गरेर पठाएछौँ। अहिलेसम्म हामीले घरमा पठाएको सबैजना चाहिँ स्वस्थै भएर बस्नु भएको छ। कोही चाहिँ कृषि काम गरिराख्नु भएको छ होइन, कोही यङ केटीहरू, एउटा छोरी त अस्ट्रेलिया नै पुग्नुभयो होइन।
ओके।
उहाँलाई हामीले वीर हस्पिटलबाट रेस्क्यु गरेका थियौँ। उहाँले चाहिँ यस्तो गटा खेल्छ नि, हो त्यो बिच बाटोमा गाडीहरू गुडिरहेछ, उहाँले चाहिँ त्यहाँ गटा खेलिराख्नु भएको थियो।
अँ।
अनि मैले यसो हेरेँ भने फेरि बाइक फर्काएर ल्याएर उहाँलाई मैले बाइकमै हालेर होइन, अनि हामी प्रहरी कहाँ गएर चाहिँ यस्तो यस्तो प्रकृतिको हुनुहुन्थ्यो भनेर अनि उहाँलाई चाहिँ हामीले घर ल्यायौँ। हामी 6 महिनापछि अलि राम्रो हुन थाल्नुभयो। अनि बच्चा जस्तो कि ठुल्ठुलो स्वरले पढ्ने होइन, त्यस्तो खालको हुनुहुन्थ्यो।
अँ।
अनि 1.5 वर्षपछि उहाँको फ्यामिली भेटियो।
ओके।
बुवा एकदम रोइराख्नु भएको, भर्खर 16-17 वर्षको छोरी हराएको, उहाँलाई त पीडै थियो, खोजिराख्नु भएको रहेछ पम्पलेटहरू टाँसेर होइन, खोजिराख्नु भएको रहेछ।
अँ। हो। ओ।
अनि उहाँ एकदम कृतज्ञ हुनुभयो। अनि बुवा एकदम रुनुभयो। अनि हामीले घरमा छोड्यौँ। छोडेपछि म बेला बेलामा हामी फोन त गर्थ्यौँ। 6 महिनापछि उहाँले आफैले फोन गर्नुभयो कि thank you भन्नुभयो।
ओहो।
त्योभन्दा पहिला चाहिँ उहाँलाई कस्तो भने छोरी हराएको पिरले होला हामीलाई thank you पनि भन्न पाउनु भएको थिएन। Thank you भन्नुभयो, किन भन्यो भने अरू बच्चाहरू चाहिँ मोबाइलमा बिजी भइरहेको हुन्छ, ऊ चाहिँ म आउँदा बा तिमी थाक्यो होला भनेर पानी ल्याइदिनुहुन्छ अरे कि होइन।
आहा।
अनि त्यो first day second day 1 week चाहिँ होमसिक भयो होला उसलाई होइन, यस्तो प्यारी गरेर पालेको कान्छी छोरी त्यसमाथि भनेर 6 महिनासम्म त्यो रेगुलर हुँदा चाहिँ मलाई सम्झिनु भयो अरे कि मैले मेरो छोरीमा तपाईँको अनुहार देखेँ, त्यस कारणले thank you भन्नुभयो।
अँ। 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 त्यही भएर अँ। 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 आहा।
अनि मैले के भन्यो भने उहाँलाई पढाइदिनु ल, मलाई धेरै यति थ्याङ्कफुल हुनुहुन्छ भने पढाइदिनु, किनभने उसले ठुल्ठुलो स्वरले पढेको मेरो मनसपटलमा होइन, अनि पढाइदिनु ल भनेपछि 2 वर्षपछि मलाई कल आयो। यो 4 महिना अगाडिको कुरा हो, धेरै भएको छैन।
आमा भन्नुभयो।
उम्,
यसो हेर्छु विदेशी नम्बर छ, मलाई विदेशबाट कसले आमा भन्नुभयो होइन।
अँ, अँ,
मलाई आमा भन्ने त त्यो सडकमा फोहोर लुगा लाएर, मैलो कपडा लाएर, मेरो नाम यो भन्ने पनि थाहा नपाएर धेरै जुम्रा परेको मान्छे होइन, उहाँहरू पो हो त, मलाई कसले आमा भन्नुभयो भनेर भन्दा म यस्तो यस्तो तपाईँको छोरी होइन।
हो, अँ, उम्, हो, वाहा,
जिरिङ्ग भयो एकछिन, म स्तब्ध हुन्छ नि, कस्तो त्यो अहिले पनि मलाई गुजबम भइरहेछ त्यो भन्दा।
अँ, उम्, उम्,
अनि म अस्ट्रेलियामा छु आमा, तपाईँको छोरी अस्ट्रेलियामा छ, Thank you भन्नुभयो कि।
उम्।
अनि मैले के गर्नुपर्छ भन्दा मलाई त थाहा छ नि त, विदेश जाँदा पहिला त उसलाई नै स्ट्रगल हुन्छ होइन, तिमीले अहिले केही गर्नु पर्दैन, तिम्रो जब सहज हुन्छ तिम्रो जीवन तब चाहिँ के गर्ने तिमीलाई म भन्छु भनेर भने।
हो, यस, अफ कोर्स, अँ, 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 अँ,
अहिले ऊ अस्ट्रेलियामा छ, अस्ति भर्खर एउटा छोरालाई दुबई पठाइयो।
उम्,
अनि जीवनमा के कमाइस् भन्दा चाहिँ यही एउटा सन्तुष्टि, जिउँदै स्वर्गमा छु जस्तो लाग्यो मलाई, खुसीको आँसु हुन्छ नि त्यो, त्यस्तो भयो।
अँ। यो होइन, अब सोच त राम्रो सोच धेरै मान्छेको हुन्छ, केही गरौँ रे, कसो गरौँ यो त्यो भनेर सोचमै गर्नुमा केही कठिनाइ छैन। सोचमै सीमित राख्यो भनेदेखि त होइन, सबको कल्याण गरौँ, त्यो उसलाई पनि हेरौँ, उसलाई खुवाउँ, यो गरौँ त्यो गरौँ भन्ने हुन्छ। तर त्यो सोचलाई साँच्चै नै त्यो सपनालाई साकार गर्न त धेरै पसिना, धेरै बुद्धि चाहिन्छ, धेरै कठिनाइहरू आउँछ, च्यालेन्जेसहरू आउँछ। त्यो कसरी भयो? त्यो एउटा त स्थापना गरियो, साथीभाइ क्लबलाई उ गरियो भनेर, अब आर्थिक स्रोतदेखि लिएर त्यो होइन, अब त्यहाँ त डक्टर पनि चाहिन्छ हेर्नु, अब फेरि नर्मल भन्दाखेरि त मेडिकल अटेन्सन चाहिने मान्छेहरू छन् त्यहाँ त, भनेपछि त डक्टर चाहियो। फेरि नेपाल नकारात्मक त्यही त हो नि, काहीँ केही ऊ भयो भनेदेखि त त्यो पहिला गरेको सब बिर्सिन्छ, हेर यस्तो गरिदियो त्यो गर्यो, औषधि गलत दिदियो, खत्तम पार्यो भन्ने हुन्छ। त्यो कसरी ह्यान्डल गर्नुहुन्छ हजुरले?
सुरुमा मलाई हुन्छ नि, मैले स्कुलहरू गरेँ, जब मैले जेम्समा काम पाएँ नि, मलाई धेरै स्कुलमा काम पाउन सजिलो भयो कि जेम्सको टिचर।
ओके।
अनि मैले कहिले कसैलाई एज भनिनँ, कहिले कसैलाई एज भनिनँ होइन। अनि मेरो नागरिकतामा अब नेसनल टिभी होइन, जसमा केही ठुलो भएँ होइन, कागजी रूपमा केही केही कुरामा म केही ठुलो भएँ। अनि त्यसपछि मैले धेरै स्कुलमा जेम्स स्कुलको टिचर भनेर चाहिँ मैले पाएँ। अनि म भाग्यमानी भनौँ कि के भनौँ, एउटा चाहिँ प्रोग्राम थियो जेम्समा, मैले धेरै बच्चाहरूलाई डान्स सिकाउँदा चाहिँ त्यो डान्स बेस्ट भएछ के, यो डान्स सिकाउने मान्छेलाई माथि पठाऊ, मेरो बोस डराउनु भयो होइन, तिमी नै जाऊ, यस्तो जिद्दी गरेर काम लिन सक्ने मान्छेले केही कुरा मिलाएर आउँछ भन्ने उहाँलाई भयो कि के हो होइन।
ओके।
म जाँदाखेरि मेरो प्रमोसन भयो कि, 4000 कमाउने मान्छेले यति मुठा पैसा कमाउनु भयो, त्यो एकदम धेरै ठुलो रकम होइन।
ओ ओहो।
अझै मलाई त तिमीले त 24 आवर काम गर्यो भने त बोरामा पैसा लान्छ कि क्या हो पनि भन्थ्यो कि मलाई त्यहाँ साथीहरूले।
अँ, अँ, उम्,
सबैभन्दा जुनियर म थिएँ, कोही स्टुडेन्ट त मभन्दा जेठो थियो होला त्यहाँ।
उम्, अँ,
अनि मेरो प्रमोसन भएपछि चाहिँ मेरो मम्मीहरूलाई मैले कहिले पनि भनिनँ मैले यो काम गरेको थिएँ भनेर।
उम्,
अनि कहिले चाहिँ यता कोतार्ने, कहिले यता कोतार्ने, कहिले हातहरू होइन कोरेको देख्दा मेरो मम्मीलाई चाहिँ काहीँ कतै होइन, म बच्चैदेखि शान्त स्वभावको त हो, तर रिस होइन, रिसाएर कतै झगडा गरेर आयो कि मेरो छोरीले, अथवा ड्रग्स युज गर्छ कि पैसा कमाउँछ थाहा छ, किनकि स्कुलमा काम गरेर त प्राउडको कुरा भनिन्छ नि त, त्यसमाथि जेम्स स्कुल, म 14 इयर्स हुँदा त त्यस्तो लेभलको स्कुलै धेरै थिएन कि।
अँ, उम्, अँ, यस, अँ, अँ, यस,
अनि मम्मीले मलाई यस्तो गरेर हेर्नुहुन्थ्यो कि ड्रग्सहरू युज गरेको छ कि गरेन होइन, त्यस्तो थियो।
युज गरेको छ कि छैन? अँ, हो।
अनि मलाई त्यो 4 वर्षसम्म चाहिँ मलाई इकोनोमिकली गाह्रो भएन।
उम्।
म हुन्छ नि मैले कमाएको, मैले 65,000सम्म कमाएँ त्यति सानो उमेरमा।
ओहो, वाओ,
अझै मैले त होइन त्यहाँ पुगेर साथीहरूलाई लुगा पनि किनिदिन्थेँ कि, त्यस्तो त्यस्तो वातावरण बन्यो।
ओहो।
Thank you James स्कुलमा काम गरेको कारणले, त्यसको नामले चाहिँ मैले धेरै सानो स्कुलमा 1 घन्टा काम गरे पुग्थ्यो। अनि मैले कलेजलाई पनि फी आफै तिर्थेँ। अनि मेरो मम्मीले सानैदेखि आफै फी तिरेर पढेको हो भनेर भनिन्छ।
उम्,
अहिले पनि मैले मेरो मम्मीलाई जुत्ता किनिदिनु न कहिले पनि भनिनँ, मैले आफैले होइन गरेँ। अनि त्यसपछि चाहिँ मान्छे बढ्दै बढ्दै जानुभयो कि, अब देख्यो कि आफ्नै जस्तो लाग्ने ल्याइहाल्ने होइन।
उम्,
अनि बढ्दै बढ्दै गएपछि चाहिँ त्यतिखेरसम्म पनि मेरो 65,000ले नधान्ने भयो।
उम्,
अनि नधान्ने भएपछि के गर्ने त? अनि मेरो बहिनीलाई एकदम पिर सुनाएँ कि मैले, she is my best friend.
उम्, उम्,
अनि मैले उसलाई सुनाउँदा चाहिँ उसले के भन्यो भने, अबि 5,000 छ, 20,000को घर लिने, 20,000को चाहिँ होइन खाना खुवाउने, अनि 10,000को चाहिँ 2-3टा स्टाफ राख्ने, मजाले चलिहाल्छ नि। उसले यस्तो इजिली भनिदियो, मैले पनि इजिली लिएँ। अहिले भए भए मैले त्यो सोच्थिनँ, म त्यो काम पनि गर्थिनँ होला होइन। अनि ओके भनेर हामी सेल्टर खोज्न हिँड्यौँ। अनि खोजिसकेपछि त्यो पनि मेरै बहिनीको एकजना चिनेको मान्छेको चाहिँ कलेज बन्द भएर त्यो स्पेस रहेछ त्यहाँ।
ओके।
अनि त्यहाँ चाहिँ पानी चुहिने घरै होइन, त्यही घरमा हामी लिएर राख्न थाल्यौँ। अनि म अब कस्तो भने एज भयो कि मेरो बिहा गर्ने हुन्छ नि, माग्न आउने प्रोसेसहरू हुन थाल्यो मेरो।
हो।
अनि मेरो मम्मीले चाहिँ धेरैजना मेरो भेनाजुको भाइले नै माग्थ्यो, अब मलाई चाहिँ अलिकति एज पुगेको छैन, 2 वर्ष कुर्नु भनेर मम्मीहरूले भन्छ रहेछ। अनि त्यसपछि मलेसियाबाट डाटोश्री भनेर चाहिँ भिभिआइपी हुनुहुँदो रहेछ होइन, डाटोश्री त्यहाँबाट माग्न आयो हाम्रो उप्रेती रमेश उप्रेती समथिङ अङ्कलको नाम मैले बिर्सेँ होइन।
हो, अफकोर्स हो।
उहाँले चाहिँ लिएर आइसक्यो। अनि लिएर आइसकेपछि ल उहाँ चाहिँ उसलाई चाहिँ म फोटो देखाएको थिएँ, मलाई नेपाली केटी बिहा गर्नु मन छ तर एकदम राम्रो घर परिवारको भनेर भनेपछि चाहिँ मैले चाहिँ उहाँको फोटो देखाएको थिएँ, मन पराइहाल्नु भयो भनेर आउनुभयो। अनि त्यसपछि कुराहरू भयो कि, अनि मैले चाहिँ मेरो मम्मीलाई मलाई ड्रामा गर्न दिनु, तपाईँले मेरो बोयफ्रेन्ड छैन, तपाईँले भनेको मान्छेसँग म बिहा गर्छु भनेर त्यो एउटा प्रमिस थियो मम्मीसँग।
ए प्रमिस थियो।
अनि उहाँ आउनुभयो, आइसकेपछि ओके तपाईँलाई बिहा गरिदिनु मन छ भने गरिदिनु। त्यतिखेरसम्म मैले मम्मीलाई भनेको छैन नेपाली स्नेह छ। अब बिहा गरेर विदेश लाने भएपछि त म डराएँ, मेरो बच्चा छ नि त, मैले त हेर्नुपर्ने मेरो दायित्व छ।
ओहो। हो।
अनि त्यसपछि मैले उहाँलाई चाहिँ भनेँ, उहाँलाई मैले चाहिँ मेरो नेपालमा म 6 महिना एनी how बस्नुपर्छ किनकि मेरो परिवार छ, मैले उहाँहरूलाई हेर्नुपर्छ भन्दाखेरि ए ऊ त यस्तो चलाउँदो रहेछ, मलाई पहिला भनेन। अनि कहिलेकाहीँ सोसल वर्करले फुल्ली इज्जत पाउँदैन होइन, कस्तो भने त्यही फोहोरहरूसँग खेलेको व्यक्तिलाई माया गरिरहेको हुन्छ, आफूलाई पनि फोहोर लाग्यो कि भन्ने सोच्दा रहेछन् अरूले, आफूले चाहिँ होइन होइन।
हो, यस। आहा, कस्तो हो।
अनि उहाँले भनेपछि मम्मीले के गरिरहेछौ तिमीले भन्छ त, मम्मी मेरो यस्तो यस्तो छ भनेर मैले मम्मीलाई देखाएपछि चाहिँ मम्मी त 4 वर्षपछि मम्मीलाई थाहा भइरहेछ कि मेरो छोरीले यो गरिरहेछ भनेर होइन।
यस्तो गरिरहेको छ।
मम्मी त स्तब्ध हुनुभयो। अनि उहाँको आवरण चाहिँ अब मैले कुनै पनि मान्छे कलर होइन साइजले मैले मान्छे कहिले पनि नराम्रो भन्दिनँ। मैले उहाँलाई पनि ओके गरेँ। उहाँको चाहिँ वेट एकदम धेरै होइन, ठुलो, मभन्दा अलिक एज पनि थियो। अनि त्यसपछि हाम्रो यो पढ्दा पढ्दा हल्का पर्दा कलरको भइसिन्थ्यो है। अनि सबैले चाहिँ हुन्छ नि उसले कसरी मलाई त शम्भु उप्रेती सर होइसिन्छ, उसले तिमीलाई कसैले दबाब गरेको छ कि, किनकि तिमी इकोनोमिकली एकदमै पोर घरको छोरी होइन होइन, धन सम्पत्ति हेरेर बिहा गर्नलाई तिमीलाई कसले दबाब गरेको छ यो बिहाको लागि भनेर भनिसकेपछि मलाई के भने नि उहाँलाई उहाँको यस्तो छाला निकाल्यो भने रातो रगत आउँछ, रातै छाला देख्छ, त्यहाँभित्र सेतो त छैन।
होइन, हो। छैन।
मेरो देखझिक्यो भने त्यही उहाँको मैले कलरलाई मैले हेट गर्दिनँ, मेरो मम्मीलाई मनपर्छ नि ओके भनेर भन्यो।
त्यही हो।
अनि मेरो दाईहरू अब कस्तो नि अचम्मको बिहा हुन थाल्यो क्या त्यहाँ होइन, मभन्दा लगभग 150 किलो धेरै हुनुहुन्छ होइन, एज पनि धेरै नै, म अब भर्खरै 20-20 छुन लागेको मान्छे।
एज पनि।
अनि त्यो उहाँ डाटो श्री आएपछि चाहिँ सबैलाई सोच्न बाध्य भएको फेरि होइन। अनि मेरो दाइले चाहिँ साथीलाई देखाउनु भएछ कि मेरो बहिनीलाई यो मान्छे माग्न, अब कहिलेकाहीँ त अनुहार पनि हेरिँदैन, बिहा भन्दा चाहिँ हेरिँदो रहेछ कि तिमीले बहिनी बेच्न लाएको भनेर भनेपछि चाहिँ मेरो दाइले नो, बिहा क्यान्सल।
हो, अफकोर्स। यस।
मेरो बिहा अहिले पनि म भन्छु तपाईँले नगर्दा त हो नि मेरो बिहा, मैले त ओके भने हो भन्छु कि मैले मम्मीलाई होइन। अनि हो त्यस्तो भइसकेपछि चाहिँ त्यो बिहा क्यान्सल भएपछि मैले झन् फ्रिडम पाएँ। मैले मम्मीलाई भनिसकेँ, अब मैले थाहा भइसक्यो।
सकेँ, सबैलाई थाहा भइसक्यो।
त्यसपछि ब्याग प्याक गरेर म सेल्टरमा आएँ।
ए
त्यसपछि चाहिँ म घरमा बसिनँ।
ओके।
मलाई हुन्छ नि उहाँलाई thank you होइन, उहाँको त्यो घटनाले मलाई माग्न आउनु भएको कारणले नेपालीहरूले त्यसपछि पनि नेपाली स्नेही काखमा धेरै त्यो केटा कस्तो लाग्यो भनिन्छ, त्यहाँ डोनेसन गरेर गइसिँदो रहेछ। मैले कुन केटा भन्दा चाहिँ बिहा गर्नको तयारी त्यस्तो हुँदो रहेछ कि।
ए
अनि त्यो एउटा कुरा भयो। अब म इकोनोमिक कुरामा आउँछु, मम्मीलाई भने होइन।
उम्, उम्,
अनि त्यसपछि इकोनोमिक चाहिँ अब मलाई गाह्रो भयो।
उम्,
एउटा चाहिँ बेथा लाग्दा लाग्दैको महिलालाई हामीले रेस्क्यु गऱ्यौँ।
उम्,
रेस्क्यु गरेपछि नानी, हस्पिटलको नाम भन्दिनँ म, किनभने त्यो वातावरण नै त्यो यस्तो गनाउनु भएको थियो, त्यो यो कोठाभन्दा अर्को कोठासम्म नै त्यस्तो ब्याड स्मेल आएको थियो, त्यो सिनो गनाएको जस्तो होइन, त्यस्तो गनाउनु भएको थियो।
उम्, ओहो, अँ, अँ, उम्, उम्,
अनि एउटा बच्चा जन्म्यो, जन्मेपछि नाङ्गै बच्चा मेरो हातमा आयो कि, अनि रगत लतपत बच्चा नाङ्गै होइन।
उम्, उम्, उम्,
अनि म एकदम इमोसनल किन भयो भने त्यो हस्पिटलमा मेरो दिदीको छोरा जन्मिँदाखेरि सेतो उसमा ऱ्याप गरेर किलो जोखेर होइन, अनि सो क्युट बेबी भनेर उहाँको आर्म्समा हालिदिनु भएको थियो।
अँ, गरेर हो, अँ, आमा, अँ,
तर त्यो बच्चा नाङ्गै मेरो हातमा, मैले यसरी ओढेको सलले चाहिँ उसलाई बेरेर मैले डिस्चार्ज गरेर ल्याएको छु कि नाभि काटेपछि।
उम्, उम्, उम्,
अनि उसको त्यो रगत मैले 11 दिनको दिनमा, मलाई थाहा छैन बच्चा कसरी हुर्काउने, 11 दिनको दिनमा उसको रगत पुसेर मैले न्वारन गरेको छु।
उम्,
त्यसपछि चाहिँ मलाई स्ट्रगल भयो। अब इकोनोमिकली क्राइसिसहरू आउन थाल्यो। अब मनोरोगीको बिचमा मैले त्यो बच्चा छोडेर हिँड्न मिलेन।
उम्,
अनि मैले सबै कामहरू छोडेँ, नानीको लागि कामहरू छोडेँ।
उम्, उम्,
अनि त्यसपछि चाहिँ उसलाई समातेर फ्यामिलीसँग माग्नु जति मागेँ।
उम्,
अनि त्यतिखेर नर्विकमा मेरो मम्मीलाई दमको रोग छ, हस्पिटल राख्नु भएको थियो, त्यो अर्नामेन्टहरू के मलाई राख्न दिनुभएको थियो।
उम्, उम्,
त्यहाँबाट मैले एउटा चुरा झिकेँ, त्यसलाई बेचेँ मैले नेपाली स्नेकाको इकोनोमिकली।
हो, अँ, हो,
अहिले पनि भन्नुहुन्छ यसको जोडी हो मम्मीले होइन।
अँ,
अनि गरेँ, मोबाइल थियो मसँग राम्रो, किनभने म त त्यत्रो पैसा कमाउने थिएँ, मैले मलाई चाहिने जति सबै कुरा पुऱ्याएको थिएँ होइन।
हो, उम्,
मैले मोबाइल बेचेँ, मसँग फोन एउटा फोटो खिच्ने पनि फोन भएन मसँग।
उम्,
अनि त्यसपछि त्यो नानीलाई बोकेर मैले मुठीदान पनि मागेको छु। धेरै साथीहरू अहिले पनि फोन उठाउँदैनन् मेरो, अब यसले माग्छे होइन।
ए, उम्,
अब चाहिँ अहिले पनि कस्तो हुन्छ नि, पहिला मेरो साथीहरूलाई मैले लुगा किनिदिँदा उनीहरूको बर्थडेमा सबैभन्दा पहिला मलाई इन्भाइट गर्थेँ होइन।
उम्, अँ,
अहिले उनीहरूको लिस्टमा म पर्दिनँ। त्यो माग्ला के, किनकि मलाई त इकोनोमिकली त क्राइसिस परिरहेको हुन्छ होइन।
केही दिनु पर्ला, केही माग्ला, केही अँ, हो, हो,
अनि त्यो क्राइसिस सँगसँगै मेरो सबैभन्दा ठुलो भगवान् 33 कोटी देव देवता मिलाएर बनेको मेरो आमा, उहाँ कहाँ पुगेँ म एक दिन औषधि खुवाउन, 200 पनि थिएन मसँग, पुगेँ।
उम्, उम्,
अनि पुगेपछि भन्नै सकिनँ कि कति मागौँ म होइन। कतिले त गर्न नसक्ने भए किन गरेको छ, जब क्राइसिस पर्छ आफ्नो पैसाले गरिन्जेल चाहिँ वाह वाह हुँदो रहेछ। अनि जब क्राइसिस पर्छ दिनुपर्छ, अनि दिने मान्छेले खल्तीबाट झिक्दा गर्न नसक्ने भए किन गरेको त भन्ने कुराहरू सुन्न पाइँदो रहेछ कि।
उम्, उम्,
अनि मेरो मम्मीलाई, अनि मम्मीले मेरो अनुहार हेर्सिन्छ, यताउता गर्सिन्छ, अनि भन न तिमीलाई के भयो भन्यो भनेपछि त मम्मी औषधि किन्ने पैसा छैन, 200 मात्रै दिनु न, म फिर्ता गर्छु भने होइन।
उम्, उम्,
अनि मम्मीले मलाई 1000 रुपियाँ दिनुभयो, औषधि किनेर लगेँ।
उम्,
अनि त्यो कन्डिसन कस्तो थियो भने बेसार नभएको मस्यौराको तरकारी नुन मात्रै भएको त्यो खुवाउँथेँ।
उम्, उम्, खुवाउने, अँ,
अनि आफ्नै घरमा गएर कतिखेर खाइसक्छन् र रको तरकारी चाहिँ म लिएर घरमा लगेर झोल बनाएर खुवाउँछु।
अँ,
अनि इभन मैले यति गरेँ कि यो अहिले याक उसमा चाहिँ मेरो मम्मीको कसको पार्टी थियो, अनि तिमी जाऊ भन्छ्यो।
अँ, अँ,
अनि मोडलिङ सोडलिङ गरे लुगा त चिटिक्कै राम्रै थियो, सेतो लुगा लाएर गएँ होइन।
अँ, हो,
अनि त्यसपछि मेरो बच्चाले चाहिँ मासु खानु मन लाग्यो आमा भनेको थियो कि, अनि मैले त्यो न्यापकिनमा प्याक गरेर खल्तीमा हालेँ। दुई चारजनाले देख्नुभयो, मलाई लाजै लाग्यो, साँच्चीकै भन्नुपर्दा मलाई लाज लागेको थिएन भन्दिनँ म, मलाई लाज लाग्यो।
उम्,
अनि पहेँलो बाहिर के सेतो कपडाको पहेँलो बाहिर आयो, मलाई त्यहाँबाट निक्लिनलाई एकदम गाह्रो भयो, किनकि एक मैले मासु हालेको देख्नु भएको थियो होइन, मैले खाएको थिइनँ, म त्यो मासु नै नखाने मान्छे, मासु चाहिँ न्यापकिनमा हालेर खल्तीमा हालेँ।
ओ, अँ, उम्, उम्,
अनि त्यसपछि लाजै मानेर भए पनि आएँ, तर भोलिपल्ट दसैँ आयो कि नेपाली स्नेक काखमा, त्यो न्यापकिनबाट चाहिँ न्यापकिन झिकेर मासु झोल बनाएर खुवाएँ होइन।
ए, अँ, निकाल, अँ,
अब त्यो कस्तो कन्डिसन थियो भने बेसार हाल्न नसके दिनको भोलिपल्ट त मासु छ नेपाली स्नेक काखमा होइन।
अँ, अँ,
अनि हो त्यस्तो कन्डिसनहरू भोग्नु पर्यो।
उम्,
अनि मोडलिङ गरेको कारणले चाहिँ दुई चारजना चिनेको थियो। अनि कुबेर गिरी दादा, दादा मलाई थोरै पैसा सापट दिन सक्नुहुन्छ भनेर भने।
उम्,
अनि किन भने मैले यस्तो यस्तो बच्चाहरू पालेको छु, मैले 3 महिनाको बच्चा मैले च्यापेरै गएको थिएँ उहाँसँग, स्टाफ राख्ने पैसा थिएन, आफैले भात पकाऊ, आफैले खुवाऊ, आफैले हेर, अनि आफैले औषधि। त्यतिखेर चाहिँ 25 रुपियाँ पर्थ्यो हस्पिटलमा गएर चाहिँ उहाँलाई जचाउनलाई कार्डको, अनि त्यसपछि औषधि पाइन्थ्यो। अनि त्यो अनि ल आउन त तिमी भन्छ। अनि म एकदम थ्याङ्कफुल छु सेतो पर्दा, ठुलो पर्दा सायद जीवन पराजुली सरको, अनि ओटिभी हाम्रो सरोज सर, नमराज सरको, उहाँहरू हुनुहुँदो रहेछ कि ल तिम्रो के दुःख छ यहाँ पोख्थ्यौ, साँच्चीकै दुःख पोख्ने ठाउँ पाएर मजाले पोखेँ।
हो।
अनि दुई चारजना खाना खुवाउन आउनुभयो, साथीहरूले पनि न्युजमा आएपछि चाहिँ उनीहरूले गर्यो, फेरि आए साथीहरू, अनि बलेको आगो रहेछ होइन, बल्नु पर्ने रहेछ भन्ने कुरा सिकेँ।
भन्ने रहेछ, अनि ताप्न आउँछन् मान्छे
त्यो धपधप थोरै तातो पनि हुनु चाहिँ पर्दो रहेछ।
पर्दो रहेछ।
कि खरानी भौ भाँडा माझिदिन्छन्, कि कोइला भौ दाँत माझिदिन्छन्, कि बल मजाले तापिदिन्छन् कि यति चाहिँ हुनैपर्छ। त्यो चिसो दाउरालाई कसैले हेर्दैन।
कसैले हेर्दैन, कसैले हेर्दैन।
हजुर
अनि अब त्यहाँबाट अहिलेसम्म यसरी नै चलिरहेछ, के गर्नु भएको छ? कोही डोनरहरू छन् कि होइन? अब कसरी गरिरहेछ हजुर?
अहिले चाहिँ एकदम अचम्म हुन्छ नि, मलाई भगवान्ले सायद यो काम अराउनु भएको हो कि भगवान्ले चलाउनु भएको हो कि, हामीसँग ठुलो डोनर को पनि हुनुहुन्न।
ओके।
हजुरको जन्मदिन भयो, मेरो जन्मदिन भनेर आउनुहुन्छ होइन। मेरो बुवाको तिथि थियो, हजुरबाको तिथि थियो, मेरो बच्चाको पास्नी हो, त्यस्तोले चलिरहेछ कि रेगुलर।
ओके।
अनि म आफै पनि काम गर्छु। मेरो चाहिँ सपना किनभने बच्चैदेखि आफैले कमाएर गरेको भएर होला, 2 रुपियाँ चाहिँ हजुरको 10 रुपियाँमा मेरो 2 रुपियाँ चाहिँ दिनै पर्छ भनेर। अनि घर भाडा मैले लिन्छु, 15,000 मलाई घर भाडा मम्मीहरूले दिनुहुन्छ। घर भाडामा चाहिँ 10,000 चाहिँ म अनेस्टली भन्छु मेरो लागि राख्छु, किनभने खाइन्छ लाइन्छ, त्यो डोनेसनबाट मलाई एक गाँस नपरोस् भनेर मैले 10,000 मलाई राख्छु, 5,000 चाहिँ मैले एउटा बच्चा पढाएको छु।
हो। ए।
अनि अहिले चाहिँ अब खानाको त सबैलाई नोटिस भयो, नेपाली स्नेही काग छ, ए बर्थडे त्यहाँ मनाऊँ न, तिथि त्यहाँ मनाऊँ न, अथवा केही होइन रमाइलो एक बोरा चामल त्यहाँ लैदिउँ न भनेर गाँस त छुटेको छैन। Thank you भगवान्लाई पनि र सम्पूर्ण दाताहरूलाई म त thank you भन्छु। अब चाहिँ बासको प्रब्लम पर्यो, अनि के गर्ने त भनेर भन्दाखेरि लुबुमा मेरो पुर्खौली जग्गा होइन कसैले नचलाइरहेको, मलाई अंश चाहियो भनेर माग्दा मेरो मम्मीले किन चाहियो, दाइले मागेको छैन होइन, दाइले मागेको छैन, बहिनीले मागेको छैन, दिदीहरूले मागेको छैन, उनीहरू त सम्पन्न छन् नि त, म त जेरो छु, मलाई चाहियो, घर भाडा पनि तिमीलाई चाहियो, अंश पनि तिमीलाई चाहियो भन्छु।
लौ। चाहियो।
अनि मैले धेरै पहिला लगभग 5 वर्ष अगाडिदेखि नै मलाई अंश चाहियो भनेको, किनकि त्यो लुबुमा चाहिँ बेच्यो भने अलि राम्रो भाउ आउँछ, अनि मेरो बच्चालाई चाहिँ मैले वासस्थान दिन सकौँ भनेर। अनि अहिले चाहिँ होइन म लोन लिएर भने तपाईँले मलाई दिनु, म बेच्दिनँ, किनभने पुर्खौलीदेखि कसैको टुक्रा नपारेको उहाँहरूलाई माया होला होइन, म बेच्दिनँ, त्यसलाई चाहिँ मैले ब्याङ्कमा राखेर लोन लिएर चाहिँ मैले मेरो बच्चाहरूलाई छत दिनुपर्छ भनेर अहिले चाहिँ मैले फेरि यस्तै पोडकास्ट स्टार्ट गर्न लागेको छु, तर आँट आएको छैन, कसले हेर्छ र मलाई भनेर।
अन्डर एस्टिमेट नगरौँ हजुर, अन्डर एस्टिमेट धेरैले हेर्छ, धेरैले हेर्छ।
हजुर हजुर, त्यस्तो दिनहरू थियो। अब अहिले चाहिँ आफैले कस्तो नि ब्याङ्कबाट पैसा लिनलाई चाहिँ आफ्नो इन्कम हुने पर्ने रहेछ, त्यो कारणले चाहिँ इन्कमको लागि नै अहिले चाहिँ काम गर्दैछु।
हो। ओके, वाउ।
हजुर,
अब यो हेरिराख्नु भएको छ होइन, यहाँको पनि बर्थडे होस्, कुनै रमाइलो गर्ने दिन होस् या कुनै होइन पितृहरूलाई सम्झेर गर्ने कार्य होस्मा पनि यहाँ गर्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ साँच्ची नै आफूलाई पनि आशीर्वाद आउँछ, जो आफूभन्दा अगाडि भएकोलाई पनि आशीर्वाद आउँछ। छ कहाँ भन्नुहोस् त यहाँको चाहिँ अब?
यो धापाखेलमा छ, धापाखेल जेम्स स्कुलबाट अलिकति माथि छ, थानदेवी भन्छ त्यो ठाउँलाई।
हो,
नेपाली स्नेही काग इनड्राइभमा हान्नु हो भने ठ्याक्कै पुऱ्याइदिन्छ गेटमै।
पुऱ्याइदिन्छ। त्यो गुगल म्यापमा हाल्यो भने पनि ठ्याक्कै आइहाल्छ होइन।
हजुर हजुर हजुर
अनि तपाईँको कुनै नम्बर छ होला तपाईँले सम्पर्क गर्न सक्ने, सबैलाई भन्नु पाउनु सक्ने नम्बर?
हजुर, म दुईवटा नम्बर भनिदिन्छु, 9803809721, 9860012085। हजुर,
एकचोटि फेरि भनिदिउ न नम्बर चाहिँ।
9803809721, 9860012085। यो 85 वाला चाहिँ हाम्रो सचिव सरले उठाउनुहुन्छ।
ओके। होइन, त्यही म भन्छु नि, मान्छेहरूको म पनि केही गरौँ भन्ने लागिरहेको हुन्छ।
हजुर
पुरा जनसङ्ख्याको 0.00001%ले चाहिँ आफ्नो जिन्दगी नै त्यसमा समर्पण गर्न सकिन्छ, तर अरू 99.111%ले चाहिँ केही गरौँ भनेदेखि उहाँलाई समर्थन गरिदिनु भयो भनेदेखि चाहिँ अरू केही नभए पनि अलिकति पुण्य कमाइन्छ होइन, अलिकति खुसी हुन्छ।
हजुर।
झन् गएर नै त्यहाँ हेरिदिनु भयो भनेदेखि त झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब आउने दिनहरूमा यहाँको के सपना छ, के गर्ने इच्छा छ?
भगवान्ले मलाई हो होइन, सबैले तिमीले पुण्य काम गरेका छौ भन्छिन्छ। मैले साँच्चीकै पुण्य काम गरेको छु भने चाहिँ मैले हुर्काइरहेको त्यो मेरै आँखा अगाडि परेला पराएको, मेरै आँखा अगाडि ग्रोअप आमा भन्न सिकेको बच्चाहरूले कहिले दुःख नपाउन् र एउटा हस्पिटल होस्। मनोरोगी भएर बाटोमा म को हुँ, कुन अवस्थामा छु, के छु भनेर त्यो बाक्लो मैलोसँग मैले बलात्कार भएको महिला देखेको छु, प्रेग्नेन्ट भएको महिला देखेको छु होइन, दिसा पिसाबको बिचमा खाना खोजिरहेको मानिस देखेको छु, कुकुरको कुहिएको किरा परेको मासु खाइरहेको, आफ्नो पेट कुहिएर क्यान्सरको लास्ट स्टेज भएको व्यक्तिहरू देखाएको छु। अनि हामी रेस्क्यु गर्न जाँदाखेरि त्यहीँ बितिसक्नु भएको र प्रहरीलाई बोलाएर हामीले होइन टिचिन पठाउनु परेका त्यस्ता घटनाहरू छन्। अब त्यो देख्न नपरोस् भनेर मलाई मनोरोगी अस्पताल फ्रीमा होइन, जतिजना भए पनि सिट हुने खालको अस्पतालको सपना छ। पहिला त उहाँहरूलाई छतै दिउँ, यता व्यवस्थित नगरी मैले त्यो सपना देख्न मिल्दैन। त्यो मेरो चाहिँ गोल भन्छ नि मान्छेले, त्यो चाहिँ मेरो हस्पिटल हो, जहाँ चाहिँ मनोरोग भन्ने कुरा चाहिँ कस्तो रहेछ भने अवेरनेस हरेकमा हजुर हामीमा नि हुनुपर्दो रहेछ होइन। मलाई कहिले काहीँ लाग्छ मनोरोग सम्बन्धी नै, अब मलाई त 16 वर्ष जस्तो यसमै काम गरियो नि त, आफैलाई थाहा भइसक्यो कि अब यो रोग चाहिँ भइरहेछ, उसलाई एन्जाइटी भएछ, स्किजोफ्रेनिया भइरहेछ, हेलुसिनेसन भइरहेछ है उसलाई, यो थाहा भइसक्यो कि अब होइन। अनि राम्रो मान्छे जस्तै डक्टरको श्रीमती मैले नाङ्गै बाटोमा भेटेर उहाँहरूले लिएर जानुभएको छ होइन।
ओहो,
अब्रोडमा घर भएको आमालाई 6 तोला सुन शरीरमा छ, तर उहाँ कहाँ हुनुहुन्छ उहाँलाई थाहा छैन, उहाँलाई हामीले रेस्क्यु गरेर ल्याएछौँ।
थाहा छैन।
हो, यस्तो मनोरोगीहरूलाई चाहिँ मनोरोग त मुक्त समाज हो नेपाल भनेर देखाउन मन छ। त्यसको लागि हस्पिटलको सपना छ, गोल चाहिँ।
र त्यो एकदम राम्रो सपना हो हजुर, गोल पनि होस्, त्यो सपना साकार पनि होस्। तर यहाँले भन्नुभएको एउटा कुरा हाम्रो समाजले पनि बुझ्नु पर्यो, मनोरोग भनेको पनि एउटा रोग हो।
हजुर,
मान्छेले भन्छ नि किडनीको रोग छ, वो बिचरा यो लिभर रोग छ। मनोरोग भने एउटा त मान्छेलाई थाहा पनि हुँदैन, परिवार पनि लजाउँछ भन्छु म चाहिँ होइन।
हो, एकदमै हो,
त्यो चाहिँ एकदम होइन, कसैको उहाँको त मुटु, मेरो बुवाको मुटुको छ, उहाँको कलेजोको छ, यसको फोक्सोको छ भन्न लजाउँदैन।
हो,
तर मेरो परिवारमा मनोरोगी कोही छ भन्न चाहिँ किन हो मलाई थाहा छैन, तर अझ पनि समाजमा भन्न अलिकति लजाउँछन् मान्छेहरू।
हजुर,
अनि त्यसपछि यस्तै कारण होला होइन, त्यो गाउँ गाउँमा हो, सहर सहरमा मान्छेहरू यसरी बाटोमा आउने। अस्पतालको त धेरै राम्रो सोच हो, तर अहिले होइन मनोरोगको डक्टरहरूले पनि भन्नुहुन्छ हाम्रो सबभन्दा ठुलो प्रब्लमै यही हो कि हाम्रो पेसेन्ट्स हामी कहाँ आउनु लजाउनुहुन्छ, ए पागल भइस् भनेर उसको साथीभाइ परिवारले नै भनिदिन्छ अरे के होइन।
एकदम हजुर, हजुर, हो, लजाउनुहुन्छ। आफैलाई केही डिफेक्ट छ भने पनि भन्नुहुन्न कि। अहिले त मलाई धेरैलाई आउँछ, धेरैको कल आउँछ मलाई, तर खुसुक्क के नभनिदिनु है कसैलाई पनि। अब हामीलाई थाहै छैन कि कोही प्रेग्नेन्ट भएको महिलालाई चाहिँ होइन उसलाई डिफेक्ट भइरहेछ, ऊ चेन्जेस आइरहेछ, हामीले देख्दैनौँ होइन। ए यो बदली भनिन्छ कतिको त होइन, उसलाई यो कारणले चाहिँ उसलाई मनोरोगतिर गइरहेछ, ऊ डराइरहेछ अथवा उसलाई डिफेक्ट भइरहेछ।
हो,
मैले मेरै साथीको आमालाई चाहिँ दिसा पिसाब कोठामै हुने गरेर थुनेर राखेको मैले उपचार गर्न सिकाएको छु मेरो साथीलाई। तिमी किडनीको बिरामीलाई तिमी 2 वर्ष हस्पिटलमा कुर्छौ, 3 महिना हस्पिटल कुर्देऊ न, निको भएर तिमीलाई भात पकाएर खुवाउनुहुन्छ आमाले होइन भनेर लिएर आएको छु।
हो, यस,
कति कलाकार अझै होइन, अझै म एकजना आमा त अहिले हामीले उपचार गरेर उहाँलाई घर पठायौँ, अहिले उहाँहरू खुल्न चाहनु हुँदैन। उहाँलाई चाहिँ मेरो एकजना राजदाई हुनुहुन्थ्यो, उहाँले चाहिँ रेस्क्यु गरौँ न, एकदमै कोठैभित्र छ अनि फ्यामिली हुँदा हुँदै मैले रेस्क्यु चाहिँ गर्न मिल्दैन, तर म के गर्न सक्छु भने हस्पिटलसम्म एकजना मान्छे कुरेर मैले उहाँलाई निको पारेर घर पठाउन सक्छु।
अँ, मिल्दैन, हो। हो।
किनकि मैले फ्यामिली नै भएको मान्छेलाई गरेँ भने त त्यो बाटोको बेवारिसीलाई चाहिँ कसले गर्ने होइन।
हो।
अनि मनोरोगी भन्ने बित्तिकै बाटोमा फ्याल्ने एउटा ट्रेन्ड बस्छ कि फ्यामिली भइन्जेल चाहिँ फ्यामिलीले नै हेर्नुपर्छ भनेर चाहिँ।
अँ, ओहो, हो, यस।
अनि फेरि मलाई एउटा गाह्रोपन चाहिँ हजुरले बर्थडे मनाउन आइसक्यो हुन्छ, फ्यामिलीलेस मनोरोगी हो होइन, म उसलाई खुवाएँ भने मलाई पुण्य मिल्छ।
अँ, हो।
मैले घर भएको छोराछोरीहरूले होइन अफिसमा राम्रो कमाइ भएको व्यक्तिको छोराछोरीको आमालाई चाहिँ मैले ल्याएँ भने त त्यो त हुँदैन।
अँ, आमा, अँ, त्यो त हुँदैन फेरि।
आफ्नो आमालाई त गर्न सिक्नु होइन।
हो। हो, यस।
कतिजना मान्छेको लागि म त एकदमै हुन्छ नि तितो करेला हो म, किनभने एकचोटि नेपाली स्नेही काखमा केही पर्व थियो, सायद आमा खुवाउने औँसी नै थियो, बुहारी छोरी छोरा राख्न आउनुभयो कि मैले चाहिँ म बिजी भएको कारणले म यो टाइममा चाहिँ प्रोग्राम हुन्छ नेपाली स्नेह काखमा, म हुन्छु, आउनु न, तपाईँसँगै गोप्य कुरा गर्नु छ भन्नुभयो।
अँ।
ओके आउनु भन्यो भने अनि आउनुभयो। अनि कतिजना आमाले चाहिँ अक्सिजन लाएर पनि नेपाली स्नेह काखमा दान गर्न आउनु भएको छ कि होइन, म सायद बाँच्छु बाँच्दिनँ नानु, मलाई एक छाक यहाँ खुवाउनु छ भनेर दान गर्न आउनु भएको छ।
अँ, बाँच्दैन, अँ। अँ।
आमा अहिले हुनुहुन्न, उहाँको आत्माले शान्ति पाओस् होइन।
अँ, उम्,
त्यो आमा आउँदाखेरि चाहिँ के सोचेँ नि, मैले दान गर्न आउनुभयो होला मेरो मनमा चाहिँ।
उम्। ए ए ए छोरा बुहारीले आमालाई लिएर आएको।
अनि कुराहरू भयो, अनि छोरा बुहारी छोरी, छोरी पनि, हजुर छोरी पनि, अनि छोरी पनि म अफिस जान्छु होइन, अब माइतीबाट आमालाई लर मेरो घरमा काचाकुचुक हुन्छ, सुन्न गाह्रो हुन्छ, त्यो पनि ओके।
छोरी, ए छोरी पनि? अँ। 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 हो।
अनि बुहारीलाई गाह्रो छ, मैले होइन काममा गर्छु, आमालाई हेर्ने कोही पनि हुँदैन, त्यो पनि ओके।
उम्, अँ।
छोरालाई पनि त्यही प्रब्लम।
अँ।
अनि त्यो कुरा गर्दा गर्दै सुसु गर्नुभयो क्या आमाले, अनि यस्तै गर्छ भनेर झाङ्गल झुङ्गल पारेर उहाँलाई चाहिँ टोइलेटमा लानुभयो।
अँ। ओहो।
अनि मैले चाहिँ त्यो कपडा ल्याएर, हामीलाई त सुसु होइन त्यो बानी भइसक्यो, हामीले सट्ट सोह्र्यौँ।
अँ, कति, अँ। अँ।
अनि त्यसपछि चाहिँ मैले भने म आमालाई राख्दिनँ,
उम्। उहाँहरू आमालाई छोड्न आएको, छोरा बुहारी छोरी।
तिनवटा छोड्न आउनु भएको, हजुर बरु म केही पैसा दिन्छु तपाईँलाई, यहाँ राख्नु, मेरो होस्टेल होइन यो होइन, म त्यो आमालाई हेर्छु जसको अन्तिम विकल्प म मात्रै हुन्छु होइन, अन्तिम विकल्प चाहिँ समाज मात्रै हुन्छ उहाँको, त्यो आमालाई म हेर्छु।
अँ। अँ। उम्, अँ।
यसरी तिनजना तपाईँहरू यस्तो मोटो रकम कमाउने व्यक्तिहरूको आमालाई चाहिँ हेर्ने संस्था होइन, त्यस्तो संस्था पनि छ होइन, यहाँ जानुहोस् यहाँ जानुहोस्, दिनभरि होस्टेलमा हेरिदिनुहुन्छ, राति त तपाईँले आमा भन्न पाउनुहुन्छ नि त भन्दाखेरि तपाईँको लेक्चर सुन्न आएन म भन्नुभयो कि उहाँले।
अँ। उम्, हो। हो। ए ओहो ओहो, अझ।
अनि छोरा त झनै रिसाउनु भयो।
अँ। अँ।
अनि त्यसपछि मैले यहाँ पैसा तिरेर दिने छ, तपाईँले पैसा मात्रै तिर्दै पुग्छ, राखिदिनु, किनभने यत्रो अन्तरालमा त कतिजनाले त आमालाई पैसा तिरेर राख्ने ठाउँमा राखेर केही दिन म काम गर्छु भन्ने विकल्प पनि छ नि त।
अँ। हो।
त्यहाँ त पैसा तिरेपछि त म मेरो आमा भेट्न आएको, मेरो आमाको स्वास्थ्य कस्तो छ भन्न पाइयो नि त।
अँ, हो। हो।
यो बेवारिसीहरूको बिचमा आफ्नो आमालाई होइन टाढाबाट हेर्नुभन्दा त त्यो त धेरै बेटर हो भनेपछि उहाँ एकदम रिसाउनु भयो।
अँ। उम्, हो। अँ।
अनि उहाँले चाहिँ नेपाली स्नेह काखलाई उहाँलाई राम्रो लाग्दैन, उहाँलाई त्यस्तो व्यक्तिलाई चाहिँ नेपाली स्नेह काखको काम राम्रो लाग्दैन।
अँ। हो।
अनि मैले उहाँलाई के भने नि, तपाईँहरू दुईजनाले एकैचोटि चाहिँ डाइपर फोहोर गर्नुभयो होला, आमाले डाइपर सफा गरेर होइन त्यो हात नधोई खाना खानुभयो होला क्या आमाले, त्यो आमालाई अब दुईजनाले बडी मात्रै ठुलो त हो नि, दुईजनाले एउटा बच्चा सम्हाल्नु न भनेर भन्दाखेरि रिसाएर जानुभएको थियो उहाँ।
उम्, हो। अँ, हो। अँ, हो। उम्, त्यही हो कि हाम्रो समाजको धेरै किसिमको अनुहारहरू छन्। यो यहाँले भन्नुभएको अनुहार पनि छ, तर धेरै कस्तो आमा बुवालाई पालेर राखेको अनुहारहरू पनि छन् होइन।
हजुर छन् हो।
किनभने त्यही माया बुवा मुवाले मलाई हेरिबक्स्यो, अब मेरो ऊ हेरे भनेर। तर सबभन्दा राम्रो लागेको यो हाम्रो यो दोस्रो सिजनको आखिरी एपिसोडमा जसको कोही छैन उसलाई हिरो चाहिन्छ कि, किनभने सबैको सबै चिज छ भनेदेखि त हिरो भए पनि नभए पनि मेरो त बुवा छ, मुवा छ, छोरा छ, छोरी छ, हजुरबा मलाई हेर्ने इष्टमित्रहरू छन्, केही पऱ्यो भनेदेखि त म छँदैछु।
हो
तर जसको चाहिँ केही छैन, यहाँले भन्नुभएको जस्तो नाङ्गै बाटोमा छु होइन, दिशा पिसाबमा खेलिरहेको छु, त्यस्तोलाई चाहिँ आमा भन्ने यस्तो नारी हिरो पाउनु भनेको धेरै ठुलो कुरो।
हो आशिष मिलोस्, मेरो पनि सौभाग्य हो। हर कोहीले मेरो लाइफ जिउनलाई चाहेर पनि सक्दिनँ होला, मलाई भगवान्ले दिनुभएको ठुलो सौभाग्य हो।
र यसबाट मैले के पनि सिकेँ भनेदेखि सबै दर्शकवृन्दहरू जो युवाहरू हुनुहुन्छ, एउटा उमेर पुग्नु पर्दैन है, एउटा अनुभव पुग्नु पर्दैन, एउटा सर्टिफिकेट चाहिँदैन। आत्माले गर भनेर त्यो भन्यो, सोचले गर्छु भनेर आँट निकाल्यो भनेदेखि यस्तो नारी हिरो बन्नु सक्नुहुन्छ। 13-14 वर्षमा पासालाई त्यहाँ बाटोमा देख्दाखेरि मैले यसलाई खुवाउनुपर्छ भनेर पार्टीबाट प्लास्टिकमा होस् घरबाट लिएर आएर त्यहाँबाट यहाँसम्म 100 जना लाई हेर्ने गर्नुभएको।
हजुर हजुर। त्यहाँ त्यो ठाउँमा 100 जना हुनुहुन्छ जसले औषधि किन्न सक्नुहुन्न, उहाँहरूलाई हामीले औषधि पनि प्रोभाइड गर्छौँ होइन। त्यो छुट्टै हुनुहुन्छ। फेरि हामीले साङ्ला चोकमा अनि रामकोटमा गरेर हाम्रो धेरैजना छोराछोरीहरू हुनुहुन्छ, फरक फरक, जो कुट्नु पिट्नु हुन्छ उहाँलाई त बच्चाहरूलाई त सेभ गरेर राख्नु पऱ्यो नि त।
ओके। हो, यस।
अनि त्यसरी हामीले राखेका छौँ, लगभग 300-400लाई नै हेरिरहेछौँ हामीले।
ओहो।
एउटा ठाउँमा खाना बनाएर खुवाएको चाहिँ 100 जना हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ छोराछोरी।
हुनुहुन्छ।
हजुर
अनि यसमा चाहिँ बच्चाहरू पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ, वृद्धहरू पनि हुनुहुन्छ।
हजुर। ठुलो शरीर गरेको बालकहरू हो क्या मनोरोगी भनेको। अब हजुरलाई यहीँ आयो भने पनि ए तिम्रो लुगा फोहोर भएछ, फुत्त खोलेर फ्यालिदिइहाल्ने हो कि यो लुगा मैले यहाँ खोल्नु हुँदैन भन्ने थाहा नभएको व्यक्तिहरूलाई चाहिँ आमा म चाहिँ अब यो काम गर्छु भन्ने बन्नु भएको छ।
ए।
अझ एउटा ग्रुप छ जसले चाहिँ अब कसैले धुप बाँड्नुहुन्छ होइन, कसैले चाहिँ त्यो के के हेयरबेन्डहरू बुन्नुहुन्छ, कसैले ब्याग बुन्नुहुन्छ। उहाँलाई देखेर चाहिँ सपना छ आफै गरेर खान सक्ने हुनुभयो भने यो समाजमा उहाँले अर्को 100 जना चाहिँ हेर्नुहुन्छ जस्तो लाग्छ कि।
आहा, त्यही भन्छु म चाहिँ होइन, true leader doesn't bring followers, build leader भनेको यहाँले जुन भन्नुभयो नि त्यही हो कि मेरो सोचमा चाहिँ म जस्तो अर्को 100 जना आओस्, उनीहरूले अर्को 10,000 मान्छेलाई हेरिदियोस्, देशभरि होस् होइन, त्यो एउटा ऊ चाहिँ छ।
हजुर हजुर
किनभने यो स्थिति भनेको काठमाडौँमा मात्रै होइन, यहाँ पो काठमाडौँ, काठमाडौँ वरिपरि, यो त पश्चिम पूर्व हिमाल पहाड तराई सबै ठाउँमा छ कि।
हजुर, हो, एकदमै हो।
र सबभन्दा दुःख लाग्दो त रोग लाग्न सक्छ सबैलाई, क्यान्सर लाग्न सक्छ, यो लाग्न सक्छ, त्यस्तो रोगहरूको डक्टरहरू पनि छ, परिवारले पनि हेर्छ, तर यो रोग चाहिँ यस्तो हो कि किन हो, हामी समाज पनि लजाउँछौँ, परिवार पनि लजाउँछौँ।
फेरि अवेरनेसका कुराहरू पनि छैनन् कि होइन।
छैन, छैन।
धेरै राम्रो परिवारमा पनि डिफेक्ट भइरहेछ भने ए यो रिसाइरहेछ, रिसाउनु पनि केही मनोरोग सम्बन्धी केही सिम्टमहरू हो, रोइराख्नु पनि होइन, डर लागिराख्नु पनि, मलाई रोग लागेको छ भनेर त्यो मनमा एउटा डर बस्नु पनि।
हो। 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 एक्ज्याक्टली।
कति मान्छेहरू चाहिँ हस्पिटल गएको, धेरै पैसा भएको मान्छे नि हस्पिटल कुदिरहेको हुन्छ कि, त्यो मेन्टली डिफेक्टले हो।
नो। यस।
सबै चेक गरे हुन्छ, जेरो केही छैन होइन, तर उसलाई लागिरहेछ कि मेरो मुटु खराब छ, म सास फेर्न गाह्रो भइरहेछ, मेरो कलेजो कुहिसक्यो, त्यो हुन्छ होइन।
केही छैन। हो। हो। हो।
हामीले त्यतिखेर चाहिँ होइन हामीले न्युरो पनि गर्नुपर्छ कि, एकचोटि न्युरो डक्टरलाई पनि देखाउनुपर्छ कि, अथवा होइन हामीले परामर्श लिनुपर्छ कि, कहिले पनि सोच्दैनौँ कि।
हो।
कहिलेकाहीँ डक्टरले नै अब उहाँलाई केही पनि छैन, तपाईँले चाहिँ न्युरो जचाउनु भन्दा चाहिँ अब लुकाइन्छ कि, अब चाहिँ लुकाइन्छ, ला अब मेरो दिदी बहिनी आमा दाजु भाइलाई चाहिँ मेन्टली डिसअर्डर भन्छन् कि क्या हो।
हो। हो।
अनि मेन्टली डिसअर्डर ऊ मात्रै हुँदैन कि फेरि हाम्रो समाजमा उसका छोराछोरी सबै हुन्छन् फेरि होइन।
सबै हो, यस।
हो, यो अवेरनेस छैन।
छैन।
जस्तै तिमीलाई जन्डिस भएर तिमी हस्पिटल गएर निको भएको छौ, त्यसरी नै मनोरोग निको हुन्छ। हेर्छ त त्यो कुकुरको मासु खाइराख्ने आमाले मेरो चाहिँ चितवनमा घर छ नानी, मलाई पुऱ्याइदेऊ होइन भनेर हामीले घरमा पुगेर अहिले आमा स्वस्थ भएर बस्नु भएको छ भनेपछि होइन, आफ्नै घरमा दिसा पिसाबको बिचमा खाना खोजेर ढलमा सुत्नुहुन्थ्यो।
आफ्नै घरमा।
त्यो ढलमा आधी पानीमा भिजेर आधी चाहिँ त्यो हुन्छ नि त्यो ढुङ्गाकै सिरानी लाएर सुत्नु भएकोले चाहिँ 13 वर्षको छोरा भइसकेको रहेछ उहाँको।
बाहिर।
हामीले पुनर्स्थापना गर्दा यो घटना फेरि कस्तो रमाइलो छ कि एउटा पुरुष र महिलाको कुरा होइन। उहाँले आमा आउनुभयो, आमालाई ढोग्नुभयो चिनेर होइन, अनि उहाँले ल्याउँदाखेरि चाहिँ उहाँलाई नाम पनि थाहा छैन उहाँको, निको भएर उहाँ। अनि हामीले चाहिँ युट्युबमा राख्यौँ, युट्युबबाट उहाँको फ्यामिलीलाई थाहा भयो आफ्टर 5 इयर्स। अनि उहाँ लिन आउनुभयो आमा, आउने बित्तिकै मेरो खुट्टामा पर्नुभयो कि उहाँ, मेरो बच्चालाई तपाईँले राखिदिनु भएको रहेछ, 14 वर्ष भयो हराएको, म त आमा जस्तो मान्छे होइन, मलाई गाह्रो भयो, आमा प्लिज यस्तो नगर्नुहोस् होइन, बरु मलाई आशीर्वाद दिनु कि तपाईँको जस्तो छोरा कतै हराएको छ भने निको पार्न सकौँ होइन, मलाई आशीर्वाद दिनु भने। अनि त्यसपछि उहाँको श्रीमती आउनुभएको थियो अनि 13 वर्षको छोरा आएको थियो। उहाँले श्रीमतीसँग बोल्नु भएन कि, बोल्दै बोल्नु भएन। अनि आमासँग मात्रै बोल्नुभयो। अब घर जाऊँ भन्दा त नबोल, तैँले बिहा गरेर अर्को छोरा पाएको होइन, अरूसँग बच्चा पाएको भन्नुभयो। अनि उहाँकै आमाले चाहिँ भुँडीमा थियो, उहाँहरूको उसमा चाहिँ भुँडीमा थियो भन्नुहुँदो रहेछ।
हो,
त घरबाट निक्लिँदा भुँडीमा थियो होइन, छोरा 13-14 वर्ष भयो बाटोमा, बिचरा उसलाई थाहा छैन होइन।
ओहो, छैन,
त्यस्तो व्यक्तिले आफ्नो छोरालाई पेटमा होइन स्पर्श पनि गर्न नपाएको 13 वर्षको छोरा घर लिएर जानुभएको छ। मनोरोग त निको हुँदो रहेछ नि त।
हो,
खोइ त उपचार गरेको हामीले, खोइ अवेरनेस हजुर हामी सबैमा हुनुपर्छ। हाम्रो परिवारमा मनोरोग छ भने मेरो बाबुलाई चाहिँ यो डिफेक्ट भएको छ है, सबैले ए यो गर न, जन्डिस भएको छ भने त ए यो खाऊ न त्यो खाऊ न भने जस्तो यस्तो परामर्श त हामीले यहीँ पब्लिकबाटै पाउँथ्यौँ कि होइन।
हो, खाऊ न, यो नखाऊ, यो नखाऊ, त्यो हो, हो,
यो अवेरनेस चाहिँ हुनुपर्छ सबैमा जस्तो लाग्छ कि।
वा।
त्यो भयो भने चाहिँ श्रीनेहा चाहिँदैन, भोलि अर्को श्रीनेहा पनि जन्मिनु पर्दैन।
अहिलेको यो अँध्यारोमा श्रीनेहा चाहिँ एउटा मैनबत्ती भए पनि उज्यालो दिइरहेको छ। हो, देशभरि उज्यालो यो लाइटहरू जस्तो नदिनु सक्ला, तर मैनबत्ती भएर जतिजना 100जना, 200, 400जनालाई त्यो 400जनाको जिन्दगी त यस्तो राम्रो बनाइदिनु भएको छ होइन।
हजुर हजुर
त्यही भएर चाहिँ मेरो यो सेकेन्ड सिजनको आखिरी एपिसोडमा यस्तो उत्कृष्ट नारी हिरोसँग केही आफ्नो जीवन यात्राको सुन्नु पाउँदाखेरि म आत्मैबाट खुसी भएँ। धेरै धेरै धन्यवाद हजुर आइदिनु भयो आफ्नो।
हजुर, thank you so मच. मैले सुरुमै भने नि हजुरसँग मैले मेरो यो खुसी दुःख बाँड्न पाउनु मेरो सौभाग्य हो।
Thank you so much हजुर।
सधैँ तस्बिरमा देखिरहेको, भिडियोमा हेरिरहेको होइन, भेट्न पाएँ, मलाई खुसी लाग्छ हजुरसँग भेट्न पाउँदा।
Thank you so much. र अब आउने दिनहरूमा पनि यो उज्यालो चाहिँ जसको जिन्दगीभरि अँध्यारो नै अँध्यारो छ, अलिकति भए पनि त्यो उज्यालो चाहिँ दिइराख्नु होला, त्यही आशीर्वाद, यही आशा छ हजुर।
हजुर हजुर हजुर, thank you so मच.
हस्,
सबैले आशिष दिनुहोला हजुरले भन्छ जस्तै सकेसम्म त चम्किलो होइन सबैलाई गर्न सकौँ, नसके पनि जति हुनुहुन्छ उहाँलाई सुजीवन दिन सकौँ।
हो हो हो,
हजुरलाई पनि धेरै thank you.
thank you so much.
हस्।
नमस्कार।
Nari TV presents Nari, a podcast show with Anil Keshary Shah, Season 2, celebrating the women heroes of Nepal. Banking partner Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। Supported by Kumari Bank, सबैको लागि सधैँको लागि।